चाहिँ हामी सिटोङको यात्रामा छौँ। ल, जति पनि मेरा मित्रवर्गहरू, आज हामी सिटोङ जाँदैछौँ। सिटोङमा हाम्रो उज्जवल सरको आफ्नो घर र केही त्यहाँको रमाइलो पलहरूलाई हामी क्याप्चर गर्न जाँदैछौँ। यो मेरो नयाँ न्यू भ्लग, मेरो न्यू च्यानल सब्सक्राइब गरिदिनु होला। यसरी हामीसँग हुनुहुन्छ विनोद सर।
यस, यस।
विनोद सर, के गर्दै हुनुहुन्छ?
ए, म
ठिकै हुनुहुन्छ?
खानेकुरा पनि ठिकठाक गर्दै थिएँ।
अब हाम्रो पासाङ सर हुनुहुन्छ, पासाङ सर, उज्जवल सर हो है। ल, यात्रा आज हाम्रो रमाइलो होस् है त। ल, सबैजनालाई। ल है, आज चाहिँ हामी हाम्रो पासाङ सर, उज्जवल सर, विनोद सर गएर हामी सिटोङ जाँदैछौँ। सिटोङको यात्रा यस्तो रमाइलो पहाडी
यसको अब अहिले भिडियो मजा आउँछ क्या।
के अरे, तल मैदानमा भने चाहिँ एकदमै गरम छ। अब यो पहाडमा चाहिँ कति शीतल चिसो हावा सरर चलिरहेको छ र हेर्नुहोस्, मौसम कति रमाइलो छ यो मौसम। र सम्पूर्ण मेरा मित्रहरू जति पनि हुनुहुन्छ, मेरो यो नयाँ च्यानल भर्खरै खोलेको छु। मेरो पुरानो च्यानलमा अहिले मैले कुनै पनि एक्टिभिटिजहरू गरेको छुइनँ। अहिले यो मेरो भर्खर नयाँ खोलेको च्यानल हो। लाइक, सब्सक्राइब चाहिँ जति सक्दो गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु र विभिन्न ब्लग्सहरू, भिडियोहरू, विभिन्न रमाइलो हास्य व्यङ्ग्य भिडियोहरू म लिएर आउनेछु है अवश्य। ल, लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। यस्तो रमाइलो, यति मजाको मौसममा हामी जाँदैछौँ सिटोङ। हेरेर तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै कुहिरो लागेर चाहिँ है। अब हामीले यतै कुहिरो नलाग्नु भने चाहिँ तपाईँहरूलाई यति रमाइलो जग्गाहरू देखाउन सकिन्थ्यो, तर के गर्नु, कुहिरो लागेको छ। म पनि अभागी, तपाईँहरू पनि अभागी। सर, कुन पोखरी अरे? नामथिङ। लु, आउनुहोस् है। भुइँ ऐसेलु। भुइँ ऐसेलु। भुइँ ऐसेलु खान आउनुहोस् है। दामी है। भुइँ ऐसेलु खाइँदैछ, भुइँ ऐसेलु। एकदम कस्तो यो केटाकेटीमा एकदम खाइन्थ्यो है।
यो पोखरीमा यो पानी आउँछ नि, माथि सोध्नु।
यो चाहिँ नामथाङ पोखरी रहेछ। यहाँको एउटा रहस्य, नामथिङ। यहाँको एउटा रहस्य, यहाँनिर एउटा भित्ती प्रजातिको, माछा प्रजातिको एउटा जन्तु पाइन्छ अरे, यहाँ सरले भन्नुभएको।
हात मैले सुनेको यति नै हो। त्यो पनि मैले गुरुकोबाट सुनेको हो।
टाउको काट्यो भने चाहिँ टाउको पलाउँदैन।
हात। टाउको काट्यो भने मऱ्यो नि त।
यो कति मजाको मौसम भने नि अब, आम्मामामा। लोकल टुरिस्टहरू पनि आइरहेको छ घुम्न। दार्जिलिङको यो एउटा उत्पादन नै भन्नु पर्यो, चिया बगान। हजुर, एकदमै ठुलो उत्पादन। दार्जिलिङ समष्टि, दार्जिलिङ भेग, दार्जिलिङ क्षेत्रमा यो सिन्कोना बगानहरू धेरै ठाउँहरू पाइन्छ। जसरी चिया बगानको यहाँ जगजगी जस्तो प्रकारले छ भने एउटा सिन्कोना पनि त्यस्तै आउँछ यहाँको एउटा उत्पादनको लागि लिएर। हामी चाहिँ पुगेको छौँ सिटोङ, गाडी पर राखेको छ। अब यता माथिबाट आएको, अब हामी यता उता जाँदैछौँ। हामी बस्ने आज होमस्टे, सिटोङको होमस्टे, के होमस्टे रहेछ यो? यसको नाम अहिले तपाईँहरूलाई देखाउँछु। यहाँ रहेछ सायाबुङ होमस्टे। अरे बाफ्रे, सायाबुङ होमस्टे रे। फाइनली हामी 7 घन्टाको बाटो पार गरेर हामी होमस्टे पुग्छौँ, सिटोङको होमस्टे सायाबुङ।